थाहा पाएन बेलुकाभरि झोल खाएको।
हेलो नमस्ते, म सञ्जीव राई, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो सञ्जीव जिना युट्युब च्यानलमा।
करेला खाओस् न हौ, मेरै हो। त्यस्तै हो तिमीहरूको यस्तो काकाहरूको अर्को बिहे खानु परेन।
आज पनि नयाँ भिडियो लिएर आइसकेका छौँ।
पहिला हाम्रो साइला
हिजो चाहिँ हामी आएर यहाँ हाम्रो जेठा दाईको घरमा बसेको थियौँ अनि केही हिजो पनि सामानहरू चाहिँ किनियो, तर खासै भिडियो गरिएन। आज चाहिँ हाम्रो विशेष घरको लागि चाहिने सामानहरू किन्न जाँदैछ, वायरिङको सामान अनि भाँडाकुँडा चाहिँ थोरै चाहिएको छ, तिनीहरू लिनेछौँ।
बुढी उसको बाउ करायो नि होला, उसको बाउ चार गरेन होला। हाम्रो साइलामा हाग
हाम्रो भिडियो हेर्दै गर्नु होला। म जिना चाहिँ अब जानु लागेको।
बाउ त जाउँ घरै नि, दिना दिना नि छोराछोरीहरू।
हाम्रो फुच्चे चाहिँ चलाक हुन्छ जस्तो जग्गासम्म अहिले न ढाँटी हिँड्छको
अहिले है
तिमीहरूको छोरा चाहिँ चलाक हुन्छ है। हाम्रो
पुरा जुसहरू निकालेर खान्छ होइन। कसले दियो भन्नुपर्छ, म छुइनँ भने मम्मीले, ए म छुइनँ भने बाबाले भन्छ, उसको आमा छैन भने कसले दियो भन्छ, मम्मीले निकालेर तन्का लाग्यो अनि अर्को ठाउँकोमा हालिदिन्छ।
उसले चर्चा गर्छ, कसले बनाउँछ घर पसेर चाहिँ चर्चा गर्छ नि त।
यहाँ हाम्रो भूमि दाईको छोराछोरी एन्नुमा सानुमा, हाम्रो भान्जी सन्ध्या जुन सुनहरू चाहिँ यहाँ गए मस्त कार्टुन हेर्दैछ। जुनसुन हाई छोरा, यता हेर न, सबैजनाले हाई गर त लु। ल बस्दै गर्नु ल दिदीहरूसँग, त्यो हेर्दै बस्नु। हामी एकछिन बजार गएर आउँछौँ। नानी भाइ हेर्नु ल, दिउँसो होमवर्क गर्नु भ्याउँछ होला नि त
भोलि पनि बिदा।
भोलि पनि। ए ल मजा हुने हो त।
कता जाने हो?
जुन तारा पर साद्दा रहेछौँ
ऊ चाइनिज बेच्नु
होइन, वायरिङको सामान किन्नु
वायरिङको सामान किन्नु कहाँ? यहाँ जुनतारामा
यहाँ पर जुन तारामा राम्रो पाउँछु। नजाने नर जाउँ,
आज के गर्नु जान्छ र, एकछिन मातेर लडी मात्रै जान्छ त्यहाँ पुटलुकै बाटोमा रोटैमा।
जाऊ न बुहारीसँग।
हामी जान्छौँ नि त। ढल गनायो के गर्नु त हौ, भोजपुर बजारको हालत यस्तै छ।
म त यो बजारमा यस्तो हुन्छ नि।
यहाँ चाहिँ दैनिकको काम दिइरहेको छ हिजोदेखि साथीहरू, किरण लगाएर। हामी चाहिँ आज मार्केटमा बजार आउँदैन, भोजपुर बजार त ध्वस्तै। सुन्न के यस्तो हड्डीको प्लेटहरू लाने हो, हड्डीको प्लेटहरू लाने हो।
लाँदैन होला के हातमा जोगायो भने त लानुपर्छ होला।
म र जिना चाहिँ जाँदैछौँ होइन। हामी सुरुमा चाहिँ आज हाम्रो घरमा चाहिने वायरिङको सामान लिन्छौँ, त्यहाँदेखि जानेछौँ है।
अरू लगाउनु नि त राम्रो देखिन्छ नि त।
राम्रो अब पछि पो गर्नुपर्छ त, कहाँ अहिले गर्छु
अरू अहिले देखिन्छ नि त अलिक।
भ्याउँछ। पछि म अब उतिर झर्छु असारतिर।
लु अघि राम्रो बनाएको छ, कति ल्यायो हुन्छ।
ल दाजु वायरिङको सामान लिनु थियो है,
ल के लिने ल, वायरिङकै सामान निकाल्दैछु।
टन्नै लाग्ने त एउटा घरको लागि।
हो र ल, ए धेरैवटा घरलाई सबै यहाँ
ए
अहिले म पल्लोमा कभर छु।
अहिले यहाँ के कुनको
आइफोनको यहाँ पाउँदैन दाइ।
हेर्नुपर्छ।
म चाहिँ यहाँ रेडियोतिर सुनिबस्छु है जुन तारा। अनि अस्तितिर पनि आएर कुराको भयो नि त तपाईँहरूसँग मेरो।
यहाँ अस्ति आएर कुरा गरेको होइन
अनि
त्यो अस्ति यहाँ आज चाहिँ एउटा कति 12-13 घरको सामान लिन आउँदैछ क्या।
हजुर हजुर
उहाँ कहाँबाट भने नि, बासी खोराबाट। बासी खोरामा लाइन पुगेको छ अरे।
हजुर
अस्ति पनि लग्यो 7-8 घरको, अनि आज 12-13 घरको लागि लिन आउँदैछ क्या।
हजुर।
बासी खोरा भन्ने ठाउँमा भर्खर लाइन पुगेको अरे, त्यहाँको आउँदैछ एकछिनमा।
बासी कुरा भनेको कहाँ?
उता घोरेटार बासीखोरा,
होइन, गोरेटार होइन, यहाँ पारि माने भन्ज्याङ।
गोरेटार साइड, ए माने भन्ज्याङ साइड।
भाइलाई के अरे कतिवटा बाटा, ए एकछिन कतिवटा हान्ने चाहिँ
लिस्टी 10वटा बत्ती है।
बत्ती 10वटा होइन।
हजुर।
तार कस्तोबाट लाउने भाइ? यस्तो अलिक राम्रो हेभीबाट लाउने कि ठिकैको लगाउने?
तार ह्याप्पीमा कति पर्छ कोइललाई?
हेभीलाई 2500 पर्छ, 1.5 को हो होइन। त्यो तार चाहिँ यो हो भाइ होइन, अनि ठिकैको तार चाहिँ यो हो, यो चाहिँ 1 कोइल।
हजुर। यो बाटो कलर अर्को छ दाजु, यो बाटो एक कोइल मैले लगेको छु।
कलर त त्यसले पनि
यो बाटो कालोमा रातोमा राखिदिनु न दाइ।
योबाट तार कति हाल्छ? तार भाइलाई 2 रोल लाग्छ त्यति कोठालाई होइन। अनि उयो यस्तो भाटा छ नि, ऊ त्यस्तो लिस्टीको कति पिस लिने?
हजुर हजुर।
अब तार काट्नुपर्छ, भर्नुपर्छ, हो त्यतातिर चाहिँ तार धेर लाग्छ।
कति जति चाहिँ पुग्ला त दाइ अब यसो
त्यो कतिवटा कोठा, 10वटा बत्ती भनेपछि कतिवटा कोठा?
यहाँ चाहिँ हाम्रो सामान निक्लिँदैछ। पुरै लगाएर तपाईँहरूलाई नि चाहियो भने चाहिँ जुनतारामा आउनुहोस् है।
जुनतारा।
भोजपुर यो चाहिँ सातधारा छेउमा पर्छ है।
कति गरौँ हो यस्तो फेरि तार त
त्यो तार त्यो त अलिक हेभी नै हो क्या त्यो।
हेभी हुन्छ नि त
हो। त्यस्तो चाहिँ त्यो के हो यस्तो
त्यो बोर्डहरू,
यो 5 पिन
यो
यो त होल्डर
हो, त्यस्तोबाट लानु। त्यो त होल्डर हो, होल्डर चाहिँ एउटै हुन्छ, बिल्डिङमा लाउने र नर्मलमा लाउने एउटै मिल्ने हो।
कतिवटा यस्तो
यो 10वटा हुन्छ, जतिवटा बत्ती हो त्यतिवटै हो।
10वटा। पछि अब टोइलेटतिर भएन भने अब टोइलेटको लागि फेरि पछि लानुपर्छ, अहिले बनाइसकेको छैन। भक्क
त्यो 10वटा हुन्छ। जाँदै जाँदिनँ।
सामान चाहिँ हाम्रो निक्लिँदैछ है साथीहरू।
अनि एउटा यता दावातिर एउटा केटीलाई चाहिँ
हजुर। यहाँ यो चाहिँ हाम्रो लिस्टी भइगयो तार राख्ने, यहाँ कालो तार भइगयो है, कालो तार टक्क लगाएर बोर्डहरू हुँदैछ।
त्यो त ऊ त्यस्तै घरको मात्र गरिदिनु अरे, म भरिदिन्छु त्यति त्यति पऱ्यो भतिजको। यही सामानसँग आएको त्यो डिस्प्ले बनाएर मैले उतै पठाएको।
बिल बन्दैछ है टक्क लगाएर। यहाँ चाहिँ हाम्रो हिसाब हुँदैछ साथीहरू है, कति जतिको सामान चाहिँ लिएछ त भन्ने कुरो अरे।
कति उठ्छ? कति उठ्छ?
उठ्छ होला, कति उठ्छ जस्तो लाग्यो।
थोरै थोरै तपाईँलाई दिएको भन्दा थोरै नै होला सबैलाई भने
अनि बल्ब छुट्यो होला दाइ।
यो उठिहाल्छ नि 15-20 हजार त यतिमा, त्यति त छ नि त। यहाँ बत्ती छुटेको छैन है, 10 पिस
हजुर। ए
छ क्या बत्ती।
राठी कम्पनी भनेर छुटेको छैन भाइ।
रातिको टोटल कति हुन्छ भन्नु त दाइ?
त्यो सहुलियतमै छ यहाँनिर।
हाम्रो चाहिँ टोटल पनि हुँदैछ वायरिङको सामान कतिको किनिएछ है।
कहिले मिटर बस अनि कहिले घरमा झलल्ला पालेर बस्ने।
ए भइहाल्छ नि, सामान भएपछि झल्ल परिहाल्छ नि। 14,160 जति चाहिँ लिन्छ अरूले, यहाँ त माल कमै छ नि त। काठीको फेरि छ ल भाइ, देखाइदिनु भाइ।
हामीले ठ्याक्कै 30,000 सोचेको थियौँ यति किन्नुलाई। कति भयो रे?
फेन्सी होल्डर, चार्जरको बक्स, ग्लोबलको टेप, राठीको तार भाटा, कालो तार, डिपी स्विच अनि एमसिबी अनि बत्ती 9को ग्याङ स्विच।
14,060 कि कति हुनुहुँदैछ? 14,160।
ल ठिक छ। 550, 500, 100 रुपियाँ, 3700, 1500, 2450, 750, 49, 2800, 260।
मलाई पैसा दिनु हुँदैछ सञ्जीव राईले।
त्यो कुन चाहिँ चलाउनुहुन्छ है पैसा?
अनि भाइहरूले मल्टिप्लगहरू पर्छ, यो किसिम किसिमको छ है भाइ, एकदम ब्रान्ड
मल्टिप्लग
पहिले हो त्यो तिरिहाल्नु नि अनि मान्छे
क्वालिटीको छ होइन।
टस
यो हस् लिइहाल्नु न।
एकछिन यहाँ तिर्नुमा नातिनु न, यहाँ पहिला सामान चाहिँ प्याकिङ हालौँ न, प्याक
स्टिकर
प्रेम खाली यो तपाईँको 5 रुपियाँ भयो।
एकदम राम्रो कार्टनमा एकदम प्याकिङ हुँदैछ भाइको सामान यहाँ। ए झर्लाई भाइ
झर भने फेरि दाइले हाम्रो सामान चाहिँ प्याक गर्नुहुँदैछ। सामान हुँदैछ हाम्रो सामान
बिल राख्ने गर्नुपर्छ नि, हिसाब किताब के कति भयो भनेर,
यति लागेको थियो
घर बन्द।
त्यही त हिसाब किताब राख्नुपर्छ नि।
पछितिर भाइले यस्तै राखिदिनु होला खान्छ कि के।
के भन्नु
ठुलो टेपो किन्नुपर्ने
पाउँदैन त होला त।
यस्तो अलिक च्याप्प हानौँ न, भएन
बल्ल पुग्दै थियो त हौ।
पुग्छ अब। अझै यता यता पनि
खाना हो
ल भयो, अब त गर्नु पर्दैन होइन, अझै हान्ने गरौँ न।
यस्तो दिनु 10 बल्टिङ फाल्दा पनि न न दाजु। त्यो बासी सामानहरू प्याक गर्नु के राम्रो।
राख्दै गर्नुपर्छ, भन्दै गर्छ, राख्दै गर्नुपर्छ, त्यही हो।
टस
टर्च ल ब्याट्रीवाला त एउटा हेरौँ त।
अब यसलाई मल्टिप्लग पनि 10 सबै
हुन्छ, तिनीहरू त यति पछाडि भने जान्छ,
कुन यिनीहरू त जाँदैन।
त्यो पल्लो त जान्छ।
ए
त्यो अघि उको भन्नुहुँदै थियो नि
गएको
के अरे 150को, त्यो त सकिन्छ,
ए यो त लास्ट
अब्बु हुन्छ।
यिनीहरूलाई
यसलाई पनि तारभित्र हालिदिनु त यो भने गाडीमा फेरि कहाँ पर्ला भाँचियो भने यसलाई यस्तो यस्तो भित्र लु सेट गराइदिनु न भने हो त्यसरी।
तारभित्र भन्नाले
त्यसो भने त अलिक बच्यो नि त होइन।
कतिको शुद्धता कति? 14,160, 14,160 प्लस 1000 15,160 सबै टाकटुक
हजुर 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15,000।
160,
छ तपाईँसँग
के होइन त्यही हुन्छ
यहाँ छ नि। ए
15,000 भयो।
हो।
15,000 भयो। 1
15,160 भन्नुभयो छ, 160 10 रुपियाँ ल्याउँदा
13 14 15
हुन्छ।
10 रुपियाँ छैन।
छैन नि, छोडिदिनु न।
10 रुपियाँ चाहिँ धेरै छुट गर्नुभयो, त्यति पनि छुट गरिदिनु ल।
भयो भयो डिस्काउन्ट गर्न ठिक छ भाइ, ठिक छ भाइ।
त्यो ऊ पनि बोक्नु प्लास्टिक नि यस्तो दिनु पऱ्यो अब,
उ त्यहाँ सेतो उ त
यस्तो यसलाई यस्तो है
टाउकोमा
अनि यो भाटा
भाटा बोक्नु पऱ्यो यसलाई। होइन बजारै बजार जानु कि तलबाट जानु हो
यहाँबाट पर सामान नकिन्ने
के? नत्र घर गएर जाउँ म, ए तल गएर जाउँ म।
ल ल हिँड्नु पुरा राख्नु थियो आमा त। ल
कोपिला दिदीकोमा पुरा राख्नुपर्छ यो।
कोपिला कहाँनिर
तल। हेलो हामी चाहिँ लाग्यो अब।
लडेन आज तिमीहरूलाई कसले? ए भुइँचालोले झन्डै लगाउनु
के बोक्नु के गाह्रो।
बङ्गिएछ बङ्गिँदै बङ्गिँदै
ए लु केटा आइज यहाँ बोक्नु। लु यो बोक बोक केटा।
के दिनु
ल हिँड न, ल हिँड केटा हिँड हिँड।
देऊ किन्नु नि देऊ
लाग्छ पछाडि मान्छेलाई।
1.5 रुपियाँ पार्दै पार्दै
ल के ल भरे सुँगुरको मासुहरू लगेर जानुपर्छ।
देऊ किन्नु काका देऊ किन्नु न
ल हिँड न त, ल म किनिदिइहाल्छु नि केटा।
के किनिदिनु
उता ल
कोपिला फुपूकोमा हिँड न, ए देमाकोमा
कहाँनिर?
चिसो खाइदेऊ।
तल।
हिजो त ह्याङ भयो,
ए त्यो अस्ति नै त्यो उ गर्ने तलमा हो।
ह्याङ भयो हिजोकोले।
ए टमाटर हिजो मलाई कसले पो भन्दा आउँदैछ त्यहाँ के सामान फिटिङको लागि नै के के भन्नुहुँदै थियो।
चुप। अहिले फेरि के म त धो दिएर पठाइदिन्छु नि।
अन्त
तँलाई किनिदियो फेरि गर्दा।
गर्दैन। भन्नु पर्दैन नि।
तँ आज काममा आएको होइन जिता?
अब भात खाइसकेर भनिन्छ
अब भात खाने बेला भयो त अनि 10 बजेछ।
सँगै जाउँ न।
अब हामी त अझै कति थाल भाँडा किन्नु बाँकी छ।
सामान आयो रे, सामान सामान आयो त दाजु। त्यहाँ राखिराख्नु सक्छु
यो हराउँछ नि यस्तो सानो।
खेल उ गरिरह नि त, माथि माथि फ्याँकिरह।
त्यो ल्याउ त।
यता मलाई दिनु नि, म डाइरेक्ट गइहाल्छु नि माथि।
अझै कम्ता छैन हाम्रो त भनिराख्नु नि दाजुलाई।
किन जानु यताले माथि
त्यो झर्नु आँटिसक्यो त्यो मान्छे।
यो चाहिँ मलाई नै यो फुट है, यो मान्छे प्लक
आज सामान त मेरो त अनि एक गाडी हुने रहेछ त। चाइनिजकै चाहिँ पुरा दुईवटा छ।
मान्छे धेरै छ, धेरै नलिएर यहाँ राखिराख, भोलि पर्सि ल्याइदिइहाल्छु।
ए यो माथि हो। ओ काकी
कुन कति
त्यो सिरियो घर चाहिँ यहाँ राखिराख्नुपर्छ कि
के कति छ भरे हेरौँ होइन, अरूको कति हुन्छ।
पङ्खाङ पङ्खाङ दाजुहरू पनि आइपुग्छ। Okay okay, wait wait wait.
काका 10 20 60।
अब जानु लाग्यो। गो गो, यहाँ राखिराख जिता।
कता हो?
जिना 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 हो
看到了，看到了。啊，买马术。
जिना। दाजुहरू आइपुग्नु भएछ, हामी सामान पुऱ्याउनको होइन ल। हाम्रो भेट चाहिँ चाइनिज भाइहरूसँग भइसकेकै छ होइन, अघि नै। अरे फेरि भेट होला कि नहोला। हो मोमो मोमो चाउमिन
我们吃什么？吃馍馍。
मोमो चाउमिन। हामी चाहिँ साथीहरू यहाँ खाजा खानु बसिरहेछौँ। यता हजुरलाई चाहिँ धान हुन्छ। ल
मोमो मोमो।
मोमो तिनवटा भनेको
तपाईँ चाउमिन खाने अरे।
दिदी, मोमो अर्को पनि भनेको तिनवटा। मोमो मोमो 光盘行动。मासु चाहिँ लग्यो, मासु किन्नु हुने अरे दाइहरूले चाहिँ।
你没了，你看嘛，你没了。
Hello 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 hello, मासु मासु।
这一坨，
ओके ओके,
हेलो, कता जानुभयो?
हेलो दिदी, हेलो दाजु, मासु
还有糟头。कता हराउनु भयो?
मासु चाहिँ यता छ है, मान्छे चाहिँ हुनुहुन्न।
这个是油炸。
मान्छेको
कता जानुभएको?
खोइ नम्बर सम्बर पनि छैन।
आउनुहुँदैछ।
खोइ
1000、2000、3000。
यहाँ चाहिँ दाइहरूले मासु किन्नु हुँदैछ।
मासु।
र हुन्छ हुन्छ।
यसलाई एक दुई टुक्रा बनाइदिउँ।
猪肉还是挺贵的啊，这一块要3500，
दाइ आएर यहाँ चाहिँ टुक्राइदिनु हुँदैछ।
3500，3500，3500的话，不到
सन्चो पैसा है त्यसैको लिएको दाइले किने हो।
200。
ए मासु
सबै लाने? कति केजी?
हाम्रो सर त चाइनिज हो।
हजुर
ए चाइनिज त्यही त।
कहिले खाइसक्नु?
这有多少斤？
यति उब्रेको?
यो कति केजी छ भन्नुहोस् यो?
7 केजी।
7公斤7。
KG अन्त पैसा
तपाईँको त अन्नपूर्णै कहाँ पो भाइ?
मेरो उता पाङखाङ ट्याम्चीमा यता खम्बुखा सुम्लिखा साइड।
के यता चाहिँ? अँ
WC
ए पैसा दाइले दिनुभयो नि।
7公斤，7公斤，14斤3500，14斤3500，
खोइ छोरो त
पनि थियो। यो त तलपट्टि लेखेको हुन्छ हौ यस्तोमा।
हामीले चाहिँ कुकरहरू छान्दैछौँ होइन, सामानहरू पुरै कुकर बिसा
这个 BBQ，
ए
अलिक योभन्दा अलिक राम्रो बिट।
गोलो बित्यो न हेर्दा नि सच्चाको
就是这样。
सरी सरी सरी
कुकर 3 लिटरको एक थान।
ल्याएर फेरि फेरि आउँछु। तर यहाँ त हामीले अस्ति पनि किनेर लगायो यहाँदेखि।
अनि त्यो ऊ हाल्नु त, यो कराई हाल्नु, कराई भाँडा एकै ठाउँ हाल्नु।
भाँडा चाहिँ सानो लानु पर्ने नि ओइ,
किन
भाँडो ठिकै हुन्छ भाइ।
किनभने म अब सानो लान्थेँ नि त पो।
ठुलो छ
सेट लाने होइन,
हजुर सेटै ल ल ल हालेको।
सेटै हाल्नु।
हुन्छ। यसमा तपाईँलाई म 5% छुट गरिदिन्छु। जस्तै 5 लिटरको 2050 छ होइन, 5 लिटरको तपाईँलाई 2050को 5% माइनस is equal to 1950 पऱ्यो।
हजुर हजुर
3 लिटरकोलाई कति छ भने 1680, 1590 रुपियाँलाई चाहिँ। अरू चाहिँ म मिलाएरै हालिदिन्छु, 4 किलो 400।
हुन्छ।
त्यो 550 हो।
यो बिड बिनाको छ,
बिड बिनाको चाहिँ दुईपट्टि हान्नेवाला मात्रै छ, उखाल्नेवाला चाहिँ छैन।
यो पनि उखाल्ने छैन नि।
उखाल्नेवाला त हेपीमा छ।
हेरौँ यो हेपीको दाइ एउटा भयो है।
त्यसको डन्डी नै छैन। अस्ति निकै आएको थियो, आउँछ यस्तो हुन्छ।
कैँची चिया छान्ने
चिया छान्ने चाहिँ छुटेको छ,
सबै त्यहाँ हालेको
हातेरे ती 3 थान, हातेहारी पनि एउटा हो।
तिनीहरू त।
यहीँ।
हातेहारी एक थान। चारवटा ढोका लगाइदिन्छ त्यो कतिवटा चाहियो? एउटालाई दुईवटा भयो नि त।
तिनवटा तिनवटा
डबल छ कि सिङ्गल
सिङ्गल हो,
भनेपछि 4 दुना 8वटा चाहियो।
तिनवटा हाल्ने।
तिनवटा हाल्ने भने त तपाईँको 12वटा चाहियो।
कसको छ?
4 इन्चीको कब्जा 12 थान।
कति भयो अरे?
त्यो कब्जा निकालिदिनु त यो दुईटा होइन, अनि यो रातो बाकेटको दुईटा
पैसा दिनुहुँदैछ जुत्ता
28 29 लिनु दाइ।
जुत्ती पिस त्यो थपिदिनु।
30,000।
कुन भाइ?
हो त्यो दुईटा माथिल्लो त्यो रातो बट्टाको दुईटा।
यो स्टाइलको चाहिँ कतिको खप्छ त भाइ? खपेन त्यो एउटा बुट्टे लगेको।
अनि यो सामानलाई चाहिँ के गर्नु छैन नि, गाडीमा गर्दैन होला।
धेरै निस्केन, 3 पन्ना रहेछ। थाल भाडा किनेकोमा त होइन।
घर बनाएपछि हजुर
के अरे?
कति त
एक ताले दुई ताले भनौँ न।
भुइँचालोले आज हल्ला के होला?
हामी त यता आएर बसेको थियौँ यहाँ पर। ल अन्त म त पछाडि आएको चाहिँ थाहा पाएँ, अगाडिको त थाहा नै भएन।
मलेरी मर लगाएर राति 2000।
कहिले?
अब फेरि पनि हामीले गाडीमै पुऱ्याइराख्ने सामानलाई चाहिँ अनि एकछिन फर्की आउनेछौँ।
गाडी गाडी
गाडीमा अझै हाम्रो सामानहरू पर घरमा नै छ दाइहरूकोमा। हामी चाहिँ फेरि सामान पुऱ्याउनु जाँदैछौँ गाडीमा। अच्छा तर यति साह्रो चाहिँ तर गाडीले सक्दैन होला, तल छोडिराख्ने अनि फेरि गाडीले
गाडी त लगेर हजुर, गाडी त इँटा लगेर जान्छु कि हो।
लगेर जाऊँ बरु रिजर्भै।
खोइ त इँटा।
फेरि फेरि हामी गाडीमा आइपुग्यौँ। ल्याइहाल्नुपर्छ, हाम्रो त्यति साह्रो सामान छैन रहेछ नि त। अनि दाजुलाई भन्नुपर्छ कि हामीलाई चाहिँ चाहिने हाल्ने छ नि त, त्यही भएर लानुपर्छ कि।
आमामा त सामान आयो फेरि
त्यो त उमा आउनुपर्छ क्या, कार्टुन हो क्या, एउटा कार्टुन त्यो ल्याउ त, नेटको पर्दैन।
ल्याउ झोला ल्याउ के हो नेटको थप्नु देऊ न। हिँड्दै गर न
म टमाटर हाल्छु यस्तो कमाउनु।
ल। जिना चाहिँ गयो, म पनि उता जाँदैछु। साबुन हौ साबुन, म चाहिँ अहिले जाँदैछु त्यतातिर बिबिसा हट्टा है। अब चाहिँ हामी उता जाँदैछौँ कपाल काट्नलाई। अहिले चाहिँ हामी फर्किँदैछौँ साथीहरू। हामी चाहिँ अब रुम आइपुग्न लाग्यो दाइहरूको घर है। अब गाडी पनि जान लाग्यो होला, अब फर्किन्छौँ है। सर यो लाग्यो हामी चाहिँ। लु गो गो सन्ध्या बाई एन्डमा बाई गो म घर। यो कसको झोला ले हो?
ऊ तलको नानी बोकेर हो त, लैजान।
यहाँ टोइलेटमा छ। होइन, हिजो आएको थियौँ अनि आज फेरि फर्किहालेको। हुन्छ अङ्कल लाग्यौँ ल। के को लागि अङ्कल त्यो बनाउनु छ? ए हुन्छ।
अङ्कल तपाईँहरू सामान अब कहिले ल्याउनुहुन्छ?
के त हेलो कान्छा
कन्डोमा मैले भाइलाई भने जस्तै मिलाइदिनु भनेको के खासमा चाहिँ
दाइ ठिकै छ, गाउँ हिँडेको दाजु?
के छ अनि कता फर्किने अरे?
हजुर हजुर हुन्छ दाजु, हजुर हुन्छ दाजु ल।
यो फर्किआएको होला।
त्यो लादिङमा चोर के साइडमा छेउमा म त छेउमा पसेको अझै चल्नु पनि
अहिले
हावाको
गाडीहरू चाहिँ चेकिङ हुँदैछ है।
बनायो।
के गर्ने तपाईँले चाहिँ? अहिले हाम्रो चेक भइरहेछ, ए देखिँदैन।
ट्राफिक छ।
कहाँ पर आइपुग्यौँ के कहाँबाट?
नानी बच्चा छन्, बल्ल बच्चा हो, सानो हो नि त।
चाहिँ हाम्रो एक दुईजना मान्छे अगाडि राखेको बच्चा प्राय चिट काट्न खोजिरहेछ है। भोजपुरको ट्राफिकहरूमा यस्तो ल्याङल्याङ्गे छ कि
पछ्याइरहनु रहेछ
700 रुपियाँ चिट काट्नु खोज्दैछ।
दिँदैन,
दिन्छ नि, चिट काट्नुपर्छ 700 रुपियाँ।
गरममा उ गरिदिन्छ होला फेरि।
त्यही उमा गऱ्यो नि बच्चाको उमा।
ल
गिने त
सबैले रोक्नुपर्छ हो।
मैले गनेकै छुइनँ।
त्यही त, नानीहरू त किन गर्नु त अनि? काखमा त लानु परेन। तपाईँ पनि अब यस्तो गर्नु थाल्नुभयो भने त अनि कहाँ हुन्छ त भने?
अन्त कहाँ उभो गइन्छ त?
बच्चाहरूले पनि गर्नु थाल्नुभयो भने त
ओभो त होइन, कहाँ ओभो जानु? ओभो नभन्नु न।
अब बच्चा माउ लगेपछि त, बाउ आमा लगेपछि त बच्चा त लानु पर्यो होला नि त। कि
गल्ती त गर्नु पर्यो नि त। सानो काखको नानी यस्तोहरू चाहिँ गर्न गर्दा हुन्छ पऱ्यो नि त।
ऊ पल्लो त्यो अगाडि गर्ने दुध खान्छ नि त
त खाँदैन होला नि।
खाइहाल्छ,
खान्छ नि।
अन्त दुईटाले खान्छ, एउटाले दुईटाले।
यसो
बल्ल बल्ल चोर्नु पाएको अनि
खुट्टा सुट्टा भाँचिदिनु।
कति हान्नु चिट?
यता हुनु चाहिँ
फेरि ल्याङल्याङ गर्ने चाहिँ। भोजपुरमा धेरै अहिले चाहिँ ट्राफिकहरू चोर चोर टाइपको आइरहेछ है साथीहरू। मलाई गाउँघरै ठिक लाग्छ। हाम्रो सुम्लीमा फुपू। मलाई चाहिँ गाडीले मारेर बोल्ने मलाई चाहिँ फुपूले चाहिँ दिएको।
भइहाल्छ है आँखा।
पेरेमे यहाँ आइज, यहाँ आइज। पेरेम छैन दाजु,
छ छ छ, अघि नै देखिरहेको थिएँ।
कता गयो? त्यसलाई बजाउँछु म फेरि छैन भने। यहाँ पठाइदे त।
कुन हो मेरो बेटा?
एउटै परेछ फुपू।
यो त होइन होला।
हजुर भाउजू, यहाँ मेरो नयाँ घरमा आइपुग्यो भाउजू। मलाई त अलिक काम लाग्छ, तपाईँहरू एकछिन फुर्सद हुनुहुन्छ भने झर्नु न। यहाँ मेरो सामान टन्नै झरेछ, तल पुऱ्याउनु पर्ने।
यो तिम्रो, यो चाहिँ मेरो।
एक हात चुरोट अनि कहाँ हुन्छ?
कता कता छ यति नै हो मेरो सामान।
त्यो काँटीहरू पनि ल्याएको छैन होला होइन?
लाने मात्रै निकाल न त्यो।
यो कुन भोजनलाई दिइपठाऊँ है।
के?
यो उको
उतै लैजाउँ न त, उसको पनि छैन होला, लान्छौँ।
अनि यो त केमा लानु त्यो काँटी? सुन्नु न, यो चाहिँ
काँटी चाहिँ रोजनले सहयोग गरोस् न त्यति।
होइन, उसको दाजुहरूको लानु हुन्छ नि। चारो
गाडी घुमाउनु पर जानुहुन्छ? मात्र थोरै सकिला भाउजू त फुट्छ है मेरो जग।
जगको हो।
आज त दुःख दियो के हो चौतारासम्म।
केटाहरूले शेष पारेको हो नि।
नमस्ते।
अझै फुपूहरू पनि हिँड्न आँट्नुभयो, हाम्रो सामानहरू तल ओसार्नु भन्दैछौँ।
अलिकति
ठिक्क खुवाइटो अलिक त पछाडि चाहिँ बनाइदिनु न, यस्तो त यस्तो फ्या परेको चाहिँ।
लु हिँड्नुहोस् अगाडि। जाउँ न लु।
बाई बाई फुपू, बाई बाई। अझ फुपूहरू पनि हिँड्नुभयो। हुन्छ फुपू, हामी बाई बाई।
अब 9 डाला जति होला, 33 डाला अब माथिबाटै
यो थाल भाँडा पनि यहाँ छोड्दा हुन्छ खाले, त्यो गिफ्ट दिने पनि होइन, किन लानुभयो?
छोड्ने त नि।
भूमि दाइको त ल दिनुपर्छ।
किन र उनीहरूले त्यो अब अघि भनेको त्यो पछि आउँदा हुन्छ नि त, उनीहरू यहीँ हेर्छ नि।